प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा सरकारले संविधान संशोधनको बहसपत्र तयार गर्न कार्यदल बनाउने भनेसँगै देशको मुख्य राजनीतिक दस्तावेज अब कस्तो हुनेछ धेरैको चासोको विषय बनेको छ। सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बहसपत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा राखिने जनाएको छ। उसो त रासोपाले पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप लगायतका बारे छलफल चलाउने आफ्नो चुनावी बाचापत्रमै लेखेको छ।
अब तयारीहरू हुँदै जानेछन्। मुख्यतः संविधान संशोधनको मूलभूत आधार र अवस्था भनेको जनमत हो। जनमतले एउटा जे सन्देश दिएको छ र निर्वाचनमा हामीले जे घोषणापत्रमा संविधानका केही आधारभूत तत्त्वहरूमा फरक पार्नुपर्छ भन्ने छ, ती चिजहरूको आन्तरिक तयारी हुँदैछ र संसद मार्फत अगाडि बढ्छ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले चाहिँ संविधान संशोधन गर्न अध्ययन तथा सुझावका लागि विज्ञ समिति गठन गर्ने निर्णय गरेको छ। समितिले सबै प्रदेश, क्षेत्र, तह र समुदायसँग संवाद गरी त्यस अनुरूप साझा राष्ट्रिय धारणा बनाउन नागरिक समाज, विशेषज्ञ तथा राजनीतिक दलहरूसँग संवादको पहल कदमी लिने भनेको छ। आफ्नो चुनावी घोषणापत्रमा भने काङ्ग्रेसले संविधान जारी भएको एक दशकको अनुभवका आधारमा कार्यान्वयनको अवस्था र उपलब्धि समीक्षा गर्ने भनेको छ। विशेष गरी निर्वाचन प्रणाली, संवैधानिक परिषदको संरचना र आयोगहरूको नियुक्ति, तहगत अधिकारको स्पष्टता र शासकीय स्वरूप लगायतका विषयमा संविधान संशोधन गर्न कङ्ग्रेसले चाहेको छ।
त्यसको क्षेत्राधिकार कति हुन्छ, अब राजनीतिक दलहरूले त्यसमा के कसरीकन आफ्नो प्रतिनिधित्व गराउँछ र उनीहरूले गर्न खोजेको कुराहरूका सन्दर्भमा एजेन्डा कसरीकन हुन्छ, त्यो एजेन्डा लिँदाखेरि पब्लिकमा हामी कसरीकन जान्छौँ र त्यो छलफल भएर नै आउने विषय हो। त्यसो भएको कारणले यसमा पार्टीको धारणा पनि सार्वजनिक रूपमा आउला र अब जो राजनीतिक दलसम्म विशेष विश्वास गर्ने र मल्टिपार्टी सिस्टममा विश्वास गर्ने दलहरूले आफ्नो प्रतिनिधिहरू असीम शाहको संयोजकत्वमा भएको त्यो कमिटीमा पठाउँछन् पठाउँदैन त्यो एउटा विषय होला। तर संविधान संशोधनको आवश्यकता र औचित्यता सन्दर्भमा विगतमा भएको नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका अन्य दलहरूले पनि संशोधन गर्नुपर्छ भनेकोले संशोधनको प्रक्रिया चाहिँ जनताहरूका लागि फ्रुटफुल नै हुन्छ जस्तो लाग्छ।
यता निर्वाचन प्रणालीमा सुधार, समावेशिता, संवैधानिक नियुक्ति प्रक्रिया लगायतका विषयमा संविधान संशोधन गर्नुपर्ने नेकपा एमालेको पहिलेदेखिकै पैरवी हो। यद्यपि उसको राजनीतिक हैसियत अहिले खुम्चिएको छ। परिवर्तित परिस्थितिमा एमाले संविधान संशोधनका लागि कुन विषय अगाडि बढाउँछ यकिन छैन। बरु बहसपत्र तयार गर्न बनेको कार्यदलका अध्यक्ष शाह र संशोधन प्रक्रियाप्रति भने एमालेको संशय छ।
औपचारिक रूपले छलफल संवादको सन्दर्भ आउँदाखेरि हाम्रो दृष्टिकोण हामीले राख्नेछौँ, हैन? तर अहिले यो त प्रधानमन्त्रीको प्रमुख सल्लाहकारबाट यो विषयलाई जसरी प्रविष्ट गराउन खोजेको छ, यो उहाँहरूका लागि, उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि वा सरकारका लागि आफ्नो आन्तरिक खपतको विषय बन्ला। तर यो संविधान संशोधनको विषय भनेको यो संवैधानिक विषय हो। त्यस अर्थमा यसलाई संवैधानिक समितिभित्र नै यसलाई प्रवेश गराएर छलफल गराउनु पर्ने हुन्छ। यसरी बाहिर बनेका समितिहरूले खास अर्थ र भूमिका राख्दैन।
नेपाली कम्युनिस्ट पार्टीले भने शासकीय स्वरूपमा आमूल परिवर्तन गरी संविधान संशोधन हुनुपर्ने भनेको छ। त्यसो त संविधान निर्माणकै बेला तत्कालीन माओवादीले शासकीय स्वरूप, निर्वाचन प्रणाली र प्रादेशिक संरचनामा 3 बुँदे नोट अफ डिसेन्ट राखेको थियो। पार्टीका संयोजक पुष्पकमल दाहालले पनि बेला बेला यी विषयमा बोल्दै आइरहनु भएको छ। तर सरकारले गरेको निर्णय संविधान संशोधन गर्ने कोणबाट भने नआएको नेकपाको ठहर छ।
पार्टीगत हिसाबले ठिकै छ। अब हरेक पार्टीहरू जो संसदमा सहभागी पार्टी छन्, संसदभन्दा बाहिर रहेका पार्टीहरू चाहिँ छन्, सबैसँगको राय सल्लाह परामर्श चाहिँ लिनका लागि हैन सरकारले अब कस्तो किसिमको समिति बनाउँछ भन्ने कुरामा निर्धारण हुने कुरा हो भने हामीले के भन्यौँ भने एउटा समिति बनाउनका लागि मात्रै समिति बनाएर त्यसको कुनै अर्थ चाहिँ छैन, होइन त। यदि समिति बनाउने हो भने साँच्चीकै एउटा जिम्मेवार चाहिँ तपाईँको निकायबाट होइन, जिम्मेवार चाहिँ नेतृत्वबाट नै तपाईँको अलि संयोजक चाहिँ अगाडि बढाएर बनाउँदा चाहिँ राम्रो हुन्छ। अब यो जे सरकारले निर्णय गरेको चाहिँ छ, यो सरकार त ले मलाई के लाग्छ भने खासै यो संविधान संशोधन गर्ने एङ्गलबाट त्यो कोणबाट चाहिँ हो जस्तो मलाई लाग्दैन। फेरि त्यो किनकि त्यो तरिकाबाट चाहिँ हुने कुरै हुँदैन।
आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो। होइन, राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला, तर अब अनावश्यक तपाईँको चाहिँ के अरे फेरबदल गर्न त्यो चाहिँ हुँदैन।
यो सरकारको काम कारबाहीलाई कसरी लिनु भएको छ?
कन्टिन्यू हुन दिउँ न यार एकछिन।
हजुर हजुर,
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा हाम्रो।
राष्ट्रिय प्रजातन्त्र पार्टी भने राज संस्था, प्रदेशको खारेजी, धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउन संविधान संशोधन गर्नुपर्ने पक्षमा छ।
यसका लागि सरकारलाई धेरै धेरै हार्दिक स्वागत छ, धन्यवाद छ। सरकारले संविधान संशोधन गर्नुपर्ने बुँदाहरू हामी अब लिखितम तपाईँलाई दिन्छौँ, त्यो बुँदामा छलफल गर्नुपर्छ। आज देश त्यो बुँदामा अग्रसर छ।
संविधानप्रति सुरुदेखि नै असन्तुष्ट रहँदै आएका मधेस केन्द्रित दलहरू यसपटक प्रतिनिधि सभामा छुटेका छन्। यद्यपि नागरिकता, समावेशिता र समानुपातिक निर्वाचन प्रणाली, निर्वाचन क्षेत्र, प्रादेशिक अधिकार लगायतका प्रावधान सच्याउन र संविधानमा छुटेका विषय संशोधन मार्फत समावेश गर्न उनीहरूको आग्रह छ।
जनताको आवश्यकता र मुलुकलाई एउटा हित गरेर लाने सवालमा हामी सबै एकै ठाउँमा छौँ। त्यसको लागि उहाँहरूले पहिले रोडम्याप ल्याओस्। रोडम्याप आउन सकेन, हामीले सोचेको जस्तो या जनताले चाहेको जस्तो आएन भने त्यो विषय हेरेर हाम्रो पक्ष र विपक्षमा मतदान हुन्छ या हाम्रो मत हुन्छ।
संविधान जारी भए यताको 10 वर्षमा राजनीतिक स्थायित्वका लागि शासकीय स्वरूप, निर्वाचन प्रणाली र प्रादेशिक संरचना सुधारबारे धेरै बहस भएको छ, जसले यसपटक चाहिँ सार्थकता पाउला कि भन्ने आशा धेरैले गरेका छन्। हालसम्म नेपालको संविधान दुई पटक संशोधन भइसकेको छ। पहिलो संशोधन संविधान 2072 फागुन 15 गते गरियो, जुन मौलिक हक र निर्वाचन क्षेत्र निर्धारणका लागि धारा 42 र 286सँग सम्बन्धित थियो। दोस्रो पटक देशको नयाँ नक्सा र निशान छाप समेट्न प्रतिनिधि सभाबाट 2077 जेठ 31 र राष्ट्रिय सभाबाट असार 4 गते संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित भएको थियो। अब राष्ट्रिय सहमति कायम गर्दै संविधानलाई सर्वस्वीकार्य र आवधिक दस्तावेज बनाउन र तेस्रो पटक संशोधन गर्न रास्वपाले भूमिका खेल्न सक्छ।